सङ्घर्ष जतिसुकै ठुला भए पनि सपना देख्नु छोड्नु हुँदैन। अँध्यारोको रातपछि उज्यालोको बिहान अवश्य आउँछ। त्यही भएर साथीहरू, आफ्नो सङ्घर्ष नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू सपना र सङ्घर्ष कहिल्यै नछोड्नु है त। नमस्कार साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ मेरो यस नयाँ भिडियोमा। र साथीहरू, अहिले म बिहान बिहानै तपाईँहरूको माझमा नयाँ भिडियो सुरु गरेको छु, किनभने म आज रातभरि काम पछि आज छुट्टी छ। त्यो भएको हुनाले रातभरिको काम, थकान, शरीर थाकेको शरीरलाई लिएर पनि तपाईँहरूसँग अलिकति छोटो समय निकालेर भिडियो बनाउने कोसिस गरेको छु। र तपाईँहरूलाई थाहा छ, अहिले यो ठाउँमा, यो युएईको सहरमा अहिले यतिखेर निकै गर्मीहरू पनि छ। गर्मी पनि एकदम बिहान तर बेलुका त्यति तातो हावा चले तापनि रातिमा दिउँसोमा चाहिँ यहाँ एकदम गर्मीहरू, बाहिर बस्नु नसकिने अवस्था छ, एकछिन हिँडडुल गर्न नसकिने अवस्था छ। तपाईँहरूलाई अवगत नै छ, साउदी, कतार, दुबई, बहराइन त्यस्ता खाडी मुलुकहरूमा चाहिँ अलिक गर्मी बढेको छ। नेपालमा पनि बढेको छ, त्यस्तो कुरा होइन, तर नेपालको हेरी यहाँ अझै बढी छ। म जहाँ उभिरहेको छु, जहाँ हिँडिरहेको छु, त्यहाँ चाहिँ धेरै देशका मान्छेहरू आवत जावत गरिरहेका छन्, आफ्नो आफ्नो काम कार्यमा व्यस्त छन्। कोही काममा जाँदैछन् भने कोही कामबाट आउँदैछन्, कोही आफ्नो परिवारसँग किनमेल गर्न भागदौड गर्दैछन्। तपाईँ देख्दै हुनुहुन्छ, यहाँ प्रत्यक्ष मान्छे आवत जावत नदेखे पनि यो हिँडिरहेका गाडीहरू यो त्यत्तिकै दौडेका होइनन्। यहाँ धेरै सङ्घर्षहरू लुकेको छ। यहाँका मान्छेहरूको भावना होइन, सबै कुराहरू आफ्नै तरिकाले दौडिरहेको, भागिरहेको अवस्था छ। र साथीहरू, त्यही भिडमध्येमा हामी नेपालीहरू पनि यसै भिडमा छौँ र म पनि यसै ठाउँमा छु। थोरै काम गरेर, थोरै मेहनत गरेर केही कुराहरू जो गरिसकेपछि आफ्नो परिवार, आफ्नो घर केही समयको लागि सहयोग होस् भनेर चाहिँ यसै ठाउँमा मेहनत र परिश्रम गर्दैछु मैले पनि। साथीहरू, हामी नेपालमा छँदा, घरमा छँदाखेरिमा हामी सोच्ने गर्छौँ कि विदेश गएपछि सबै कुराहरू सेटल हुन्छ, सबै कुराहरू लेभलमा आउँछ भनेर भन्छ, तर वास्तविकता भने अलिकति फरक छ। यो ठाउँमा आइसकेपछि हो, यहाँ चाहिँ कमाइ छ, अवसर छ, यहाँ सबै कुरा छन्, तर पनि के कुरा छैन भने आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो गाउँघर, आफ्नो गाउँघरको वातावरण, हावापानीहरू चाहिँ यहाँ भने जस्तो पाइँदैन, छैन पनि त्यस्तो। त्यही भएर साथीहरू, तर एउटा आशा चाहिँ के छ भने यहाँ मेहनत गरिसकेपछि एक दिन पक्कै पनि सफलता मिल्नेछ भन्ने मान्छेमा चाहिँ एउटा आशा चाहिँ छ। र साथीहरू, यहाँ रहनसहन र खानपिनको पनि एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने यहाँ गर्मीमा गर्मी, भित्र गएपछि चिसो तातो सबै कुराहरूको चाहिँ अनब्यालेन्स हुनसक्छ। त्यही भएर यहाँ चाहिँ खानाको र सुत्नको, पानी पिउनमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ, नत्र भने यहाँ बाँच्न अलिकति गाह्रो हुन्छ। कतिपय साथीहरू यो हामी विदेशमा बसेर मान्छेहरू यस्तो भयो अरे, सुत्दाखेरि बिहान जिउँदो भेटिएन साथी, सुतेको सँगै सुतेको साथी यस्तो भयो भनेर हामी कति भिडियोहरू, कति न्युजहरू सुन्छौँ। कारण यही नै हो, खानपानको व्यवस्था ब्यालेन्स नमिल्नु। त्यो भएर साथीहरू, तपाईँहरू जो जो ठाउँमा हुनुहुन्छ अलिकति आफ्नो ख्याल गर्नुहोला। आफ्नो शरीरले भयो भने तपाईँको जिन्दगी रहने हो। त्यही भएर आफ्नो स्वास्थ्यलाई चाहिँ मजाक नठान्नु होला। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरो सबैलाई थाहा छ। बढी मात्रामा पानी पिउनु होला। तिर्खा लायो, तिर्खा मेटाउनको लागि यहाँका कोल्ड ड्रिङ्कहरू जस्ता यो केमिकलयुक्त खाना पिउनेहरू चाहिँ नखानु, नपिउनु होला भन्न चाहन्छु। किनभने यो गर्मीको समयमा यहाँ एकदम गाह्रो छ। पैसा त कमाउनुहुन्छ, पैसासँगै रोग पनि कमाउनुहुन्छ। त्यो भएर अलिकति आफ्नो क्षमताले भ्याएसम्म र तपाईँले जानेर बुझेसम्म यस्ता कुराहरू नखाइदिनु होला, नपिइदिनु होला।
यहाँ साथीभाइसँग कति नेपालीहरू जाँड रक्सी खाएर दाजुभाइसँग, आफ्नै दाजुभाइसँग झैझगडा गर्ने कामहरू, त्यस्ता क्रियाकलापहरू मैले देखिरहेको हुन्छु। यो पनि नगरिदिनु होला, किनभने विदेशीसँग त हामी मिलेर बस्नुपर्छ भने आफ्नो दाजुभाइ, नेपाली दाजुभाइसँग त मिलेर झगडा गरेर बस्ने कुरो भएन नि त। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू सबै कुरालाई बिर्सिएर यहाँ चाहिँ सबैसँग मिलेर बस्नुपर्ने अवस्था छ। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हामी जो जति पनि परदेशमा छौँ, हामीलाई यति कुरा थाहा छ कि काम जतिसुकै दुःख भए पनि, जतिसुकै बाधा अर्चनाहरू खेप्न परे पनि, तर आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो देशप्रति माया चाहिँ जतिसुकै होस् होइन, जस्तोसुकै अब परिस्थितिमा पनि हामीहरूले चाहिँ बिर्सिएका छैनौँ भन्ने मलाई लाग्छ। र जस्तै अब नेपालको दसैँ तिहार जस्तो ठुला ठुला चाडहरू, जस्तोसुकै काम बिजी व्यस्त भए पनि सकेसम्म मनाउने कोसिस हामीले गरेका हुन्छौँ। यो साथीहरू, सबैले सङ्घर्ष गरेको हुन्छ, कसैको देखाउने बानी हुन्छ भने कसैले नदेखाइकन आफ्नो भित्रभित्रै गर्ने बानी हुन्छ, यो पनि राम्रै हो। र साथीहरू, सबै कुरालाई बिर्सिएर एकता हुनु चाहिँ सबैको लागि एकदम फाइदाजनक। सङ्घर्ष जतिसुकै ठुला भए पनि सपना देख्नु छोड्नु हुँदैन। अँध्यारोको रातपछि उज्यालोको बिहान अवश्य आउँछ। त्यही भएर साथीहरू, आफ्नो सङ्घर्ष नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू सपना र सङ्घर्ष कहिल्यै नछोड्नु। सकारात्मक सोचका साथ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म रमेश नेपाली आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।
दुखीको सम्झना रख मनैमा, हुरुरु द्यो छरिरहने बनैमा, अहुरु द्यो छरिरहने बनैमा। दुखीको सम्झना रख मनैमा, हुरुरु द्यो छरिरहने बनैमा, हुरुरु द्यो छरिरहने बनैमा।